Hi guys, welcome back to my new video. म लक्ष्मी अनि म चाहिँ आज बिहान बिहानै भ्लग बनाउँदैछु, छुपी खान्छु। अनि मेरो उठाइ चाहिँ ढिलो नै हुन्छ, बिउजे तापनि लगभग म पनि ढिलै उठेको अहिले। अब फर्स्ट अफ अल चाहिँ मोइस्चराइजर लाउँछु, किनभने मेरो अनुहार एकदम ड्राई हो नि त। अनि मोइस्चराइजर चाहिँ लाउनुपर्छ। अघि नै उठेकै उठ्नु चाहिँ, तर खानाहरू खाना बनाइसक्यो। अब म चाहिँ सिस्नु पकाएर खाने मिठो लाग्छ कि सिस्नु। उहाँ गएपछि त खान पाइँदैन। अनि लिपस्टिक पनि दलिदिउँ न त, लिपस्टिक त होइन लिप बाम। अनि अब अफ गरिराख्नु पर्यो, ओछ्यानहरू पनि उठाएकै छैन किनभने अब अलि भरे गर्नुपर्छ। अब म चाहिँ सिस्नो टिप्न जान्छु, सिस्नो मेरो घर। अब चाहिँ हामी सिस्नो टिप्न जानुपर्ने हुन्छ। सिस्नो, अनि मलाई चाहिँ सिस्नो अति मनपर्छ नि त। अब उँधो गएपछि त खान त पाइँदैन। म चाहिँ सिस्नो लभर, भाँडा बोकेर गएको, उहाँ उँधो टिप्नु यहीँ उँधो टिप्नुपर्छ होला। ए हेर्नु न सिस्नो, ए यस्तो मजा मजाको छ। यो सबै अस्ति मैले खाएको है, यति मिठो लाग्छ कि मलाई सिस्नो त। कुनै कुनै त यहाँ किरा पनि छ, यस्तो चाहिँ हेर्नुपर्छ। यो वाला चाहिँ खानु हुँदैन। अनि यस्तो वाला यति मिठो हुन्छ यो वाला। अलैँची बगान छ हाम्रो चाहिँ। यहाँ घर भत्किनु आँटेको छ। यो चाहिँ हाम्रो यता पछाडि मचानको पछाडि हो नि त, भत्किनु आँटेको छ। यो बनाउनु पर्ने छ, तर यसलाई अहिले नबनाउने, यसलाई यत्तिकै छोड्ने, किनकि छैन पैसा नभएपछि चुपचाप बस्नुपर्ने हुन्छ। अब म सिस्नो टिप्छु होइन। यस्तो चिम्टा थियो कि पहिला, फलामको चिम्टा थियो, कहाँ गयो गयो छैन अहिले त। अनि यसरी टिप्नुपर्छ, यसरी यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्ने। फेरि यसले पोल्यो भने साह्रै मजाले पोल्छ नि, यसले चाहिँ पोल्यो भने साह्रै मजाले पोल्छ। यस्तो दामी छ सिस्नो। तपाईँहरू कसले मनपर्छ, कसले हेर्दै हुनुहुन्छ लेख्नु होला ल। म तपाईँहरूलाई नि मेरो माया मिसाएर झरिलो सिस्नुमा म माया मिसाएर पठाइदिन्छु। कमेन्ट गर्नु होला कसले मनपर्छ। यस्तै झरिलो सिस्नुमा म मेरो माया मिसाएर पठाइदिनेवाला छु। सिस्नो खानु त राम्रो पो त, उहाँ गएपछि खानै पाइँदैन नि त तल।
किनेर पनि खान्छु म तल पनि, तर कस्तो खालको ल्याउँछ नि त फेद्दैसँगको, अनि फेद्दैसँगको ल्यायो भने त्यो चाहिँ मिठो हुँदैन। मैले चाहिँ सिस्नु पनि रेडी बनाइसकेँ। अब म के गर्न जाँदैछु भने मैले निगुरो देखेको थिएँ कि निगुरो टिप्न जाँदैछु। गाउँघरमा त यस्तै हो नि त, अर्गानिक खानु पाइन्छ। उहाँ त 50 रुपियाँको साग किन्यो भने पनि एकजनाले खाइसकिन्छ हो। यति दिन्छ, यति 2-3 पत्ता, त्यस पनि पहेँलो पहेँलो मिसाएर। यहाँ देखेको थिएँ मैले निगुरो। यस्तो निगुरो पनि म चाहिँ खान्छु है, मलाई मिठो लाग्छ यो वाला निगुरो पनि। यो वाला गाडी छ हौ, गाडी यहाँ पनि रहेछ, यहाँ उदी पनि छ सानो पुसुङ्गे निगुरो। मैले गम्बुटै लगाइनँ नि। यहाँ पनि छ, यहाँ पनि छ। म चाहिँ अबि सर्पदेखि चाहिँ मलाई साह्रै डर लाग्छ। सर्प भन्ने बित्तिकै चाहिँ म पहिला पनि सर्प त्यो जग्गामा थियो भने म घाँसै काटिदिनु थिएँ क्या, त्यस्तो डर लाग्छ। यो कोकाले कराउँदा त पहिला मकैबारीमा हामी छेक्थ्यौँ कि बच्चामा, मकै लाग्छ छेक भनेर भन्नुहुन्थ्यो ड्याडीहरूले, अनि हामी छेक्थ्यौँ, त्यस्तै लाग्छ। यहाँ कराउँदो रहेछ, केही देखिँदैन। यहाँ छ यो होइन, हाम्रो त एउटा गरा यहाँ छ, यो पनि बारी बाँझै छ बारी, नत्र भने बारी नै छैन, दोकान मात्र। यहाँ पनि रहेछ। फेरि हुस्सु आयो, हुस्सु। अहिले मजाले घाम लागिरहेको थियो, अहिले फेरि हुस्सु आयो। लुगा नसुक्ने पर्यो, लुगा धुनु पर्ने थियो। मेरो चाहिँ उहिलेको पुरानो कति वर्ष अगाडिको लुगा यो यहाँ दुलो पनि परिराखेको छ। पहिलाको पुरानो लुगाहरू हो, फाल्नु माया लाग्छ। अनि अरूले दिउँ भन्दा पनि बिजोग बनाएको देख्छु कि यहाँ गाउँघरमा त, मतलब धोएर यताउति गरेर लगाएकै देख्दिनँ। अनि मैले त्यही भएर आजकल चाहिँ अरूले दिनु पनि मन लाग्दैन। त्यो बिजोग लुगाको भन्दा त बरु घर आउँदा आफै लाउने हो, हेर्ने, घर बस्दा त हुन्छ होइन, त्यही भएर। अस्ति चाहिँ थियो रहेछ, सबै फुलेछ। यति भए पनि इनफ। पानी नै पानी बाटै रहेन रहेछ हौ। टोपी नै खुस्काइदिन्छ होला हौ मेरो त। मजा पो हुँदो रहेछ यहाँ मुनि बस्नु त। सिस्नुको फुल यहाँनिर मैले अस्ति इस्कुस रोपिदिएको थिएँ कि, तर घारीले नि यहाँ माथि जाओस् भनेर सोचेर रोपिदिएको, घारीले यहीँनिर मरेछ। इस्कुस त छैन हो, इस्कुस त फेरि अर्कोचोटि रोपिदिनु पर्यो, अर्कोचोटि रोपिदिनु पर्यो। सिमी यहाँनिर फर्सी फलेको छ, फर्सी नि मैले नै रोपेको, यत्रो ठुलो फलेको छ। यहाँ पल्लोपट्टि पनि छ, यहाँ पनि, अनि परतिर कोदी पनि छ। यो बेसार खन्नुपर्ने, म अब अर्कोचोटि आउँदा चाहिँ बेसार खन्छु। पोहोर पनि खनेर त्यत्तिकै छ, गरेको छैन, पिसेकै छैन। बेसार बेसार बेसार। के को भुत्ला चराको भुत्लै भुत्ला छ त। ए यहाँ आएर बस्दो रहेछ नि त, हग्दो रहेछ। यहाँ आउँदा पनि सबै कुरो रोपिदिएको थिएँ मैले फर्सी त, रहेन पो रहेछ त फर्सी। यहाँ जम्मै रोपिदिएको थिएँ। पानी हाल्नुपर्ने स्प्रिङ्कल यहाँनिर त्यतिकै छ। हाम्रो घर सबै। अब पानी हाल्ने टाइम भयो। म यहाँभित्र बस्छु, यहाँ छ कि अलिकति पानी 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 छिटै छिटै छ, छिटै छिटै। यहाँ पनि पक्कै फर्सी हुनुपर्ने। अब फर्सी चाहिँ यो बेसार रहेछ। यहाँ पनि फर्सी चाहिँ कस्तो ब्लर पो भइरहेको छ त। यहाँनिर बोडी बोडी खोर्सानी, यो एल्चीले भरि म मल लगाइदिन्छु। सबै गाडी नै गाडी छ हो। यो सिमल तरुलको बोट, यो फर्सीले अदुवा पुरिराखेको छ। कहाँ छ कोनि। यहाँ सुन्तलाको बोट थियो, त्यो नि मरे जस्तो छ। मैले चाहिँ यति खोजेर नि ल्याइसकिसकेँ। अब म चाहिँ के गर्छु भने यसलाई के लाउँछु। म चाहिँ भात पनि खाइसकेर अनि अब चाहिँ यहाँनिर म चाहिँ दाउरा खोज्दैछु। फेरि हाम्रो चाहिँ दाउरा खोज्नु टाढा जानु पर्दैन नि, भैँसीको थलामै हुन्छ दाउरा। मैले चाहिँ भैँसीले खाइ नसकेको यति थुपारिसकेँ डाख्लाहरू। यो चाहिँ दाउरा हुन्छ नि त, अघि काट्दै गरेको यिनीहरू नै हो। अनि यो चाहिँ अब अर्कोचोटि आउँदा मजाले सुकेको हुन्छ। अनि कति मजाले बल्छ कि फेरि यो सुके पछाडि। अनि यति थुपारेँ मैले। अनि यहाँ आउँदा मैले दबाई हानिदिएको होइन, यहाँ त मऱ्यो। तर यो झार हुन्छ नि, यो झार कति के गर्दा नि मर्दैन क्या, यो कति रिस उठ्दो झार। अनि यो है यसले त नउखेल्दा उख्लिन्छ, उतै मैले तान्छ, यो कसै गर्दा नि मर्दैन। यता जानेमा नि हान्दै थिएँ, अनि मैले यहाँ आउँदै नि हानिदिएको थिएँ, यता त क्लियर भयो यहाँ आउँदै त। अनि यहाँ परसम्म हानिदिएको थिएँ, त्यता नि क्लियर भयो, क्लियर भयो। यो चाहिँ हाम्रो आल्चाको बोट है, हाम्रो होइन छिमेकीको यो चाहिँ। अनि यो केरा चाहिँ हाम्रो केराको बोट, तर फलेको छैन, फल्दैन। अनि म चाहिँ अब लुगा धुन्छु, दाउरा टुक्राइसकेँ, बस्तीले नखाएको। अब म लुगा धुन्छु, धेरै छैन, दुई चारवटा छ। अनि त्यसपछि चाहिँ मुला रोप, सरी लसुन रोप्ने मेरो प्लानिङ छ। आज रोपिसक्छु भनेको, तर रोप्छु कि रोप्दिनँ थाहा छैन, हेरौँ, हेर्दैछु। ढाँडै तात्ने गरी घाम लाग्यो पछाडि। मैले चुल्हा लिप्नु पर्ने थियो, भुलेछु कि बाहिर बाहिर अरू अरू। अहिले 2 बजी चाहिँ यहाँनिर चुल्हा लिप्नु सुचार गर्दैछु। यो माटो पनि लुजुफुङले ल्याएको, गड्यौले गड्यौला छ त, छ्या कस्तो साह्रो भत्किरहेको छ।
अलिअलि काम चलाउ खालको यति भए भइहाल्छ, काम चलाउ खालको रोपिदिएको। लुगा नि फोहोरमा फोहोर चाहिँ अब एकैचोटि बेलुका मात्र फेर्ने। मैले चाहिँ चुल्हा लिपिसके पछाडिको भिडियो चाहिँ खिचिनँ, किनभने म चाहिँ एक्कासी लसुन रोप्छु भनेर भन्दै थिएँ, तर एक्कासी म चाहिँ उहाँ जानु पर्यो नि त, तल नै एकजना भाउजू बिरामी हुनुहुन्छ, अनि उहाँले हेर्नु जानु पर्यो मासतिर भाउजूहरूसँग जाउँ भनेर गएको थियौँ। अनि लसुन पनि रोपिनँ, रोप्छु चाहिँ भनेर भनिरहेको थिएँ, रोपिनँ, अब भोलि रोप्छु। अनि अब आजको भिडियो चाहिँ यति नै, कस्तो के भयो जिगज्याग पाराको भयो होला, त्यही पनि हेरिदिनु होला। अनि सबैजना जसले हेर्दै हुनुहुन्छ लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै, प्लस कमेन्ट पनि गरिदिनु होला भन्दै चाहिँ आजलाई बाई बाई, गुड नाइट।